हामी कसैको मासु भातको लागि बोलेका छैनौँ। हामीलाई यो देशमा गर्व लागेको छ, हामीलाई यो देश चाहिएको छ, कुनै पार्टी चाहिएको छैन। हिजोका दिनमा मेरा बाबुबाजेले पार्टी चाहिँदै गर्छ भन्दाखेरि आज यो देशमा परिवर्तन भएको छैन। हामी युवाले यो देश बचाउने हो, हामी मासु भातको लागि होइन, यो देशको लागि लड्ने भनेर आएका छौँ। 1 2 3 हुन्, तर अन्याय विरुद्धमा बोल्ने दम आँट हामीसँग छ र हामी तुलसीपुर अझै पनि जिउँदो छ। तुलसीपुरले आज आएका दिनसम्म पनि यो देशको भ्रष्टाचार गर्ने भ्रष्टाचारहरूले तुलसीपुरले खबरदारी अनिवार्य नियमित गर्नेछ। हामी बाँचे पो देश बाँच्छ, पहिला हामी बाँच्नुपर्छ र हाम्रो देश बाँच्छ। पार्टी बाँचेर देश बाँच्दैन। पार्टी कहिले देशको लागि लड्दैन। देशको लागि लड्ने देशका नायकहरू हुन्। देशको लागि लड्ने भने कुलमान घिसिङजी हुनुहुन्छ। त्यहाँभन्दा कुनै दलको नेता देशको लागि लडेको छैन। कुनै इतिहास छ? छैन। सबले आफ्नो दल आफ्नो पार्टीको लागि स्वार्थ र घमण्डको लागि राजनीति गर्नुभयो, आफ्नो दलको लागि द्वितीय सरकार गराउनु भयो। नसोचेको यो देशमा नसोचेका काण्डहरू मचाउनु भयो। देशमा एउटा मात्र राम्रो काम गरेर चिनिएको एक मात्र देशको महान व्यक्तिलाई रातारात रातारात फालेर आफ्नो पार्टीको नेता लिनुहुन्छ भने उहाँहरूले यो देशलाई दुर्घटना पार्न खोज्नु भएको छ। हामीले बुझ्न जरुरत छ। हामी युवा हौँ। आज पर पर सुन्दै गर्दा युवाहरूले के नै बोलेका छन्, के नै छन् होइन, हामी देशको लागि बोलेका छौँ।